रोटी पाक्दैछ। साथीहरू, यो तलको दिदीले दिनुभएको छ, पहाडतिरबाट आएको, कहिले आएको थियो। यहाँ आउँदाखेरि त घामले यस्तो पहेँलो भइसकेको छ कि कुहुन लागिसकेको छ, त्यही भएर यहाँ बनाउँदै हुनुहुन्छ। एकदम टाइम लागिरह यसलाई बनाउन। यता यो खोले साग छ अनि यो फेरि गाभा बनाउँदै हुनुहुन्छ।
बनाउनु।
कति मेहनत गरेर।
त्यत्रो फल्यो।
फोहोर रहेछ साथीहरू, कतिचोटि त धोइँदैछु। मलाई आउन्न, यो फेरि बुढाले बनाउनुहुन्छ। करकल मैले बनाएको चिलाउँछ है साथी, हजुरले बनाएको आज कस्तो हुन्छ भने।
यसलाई उस गर्नुहुन्न कि चलाएको चलाइ गर्नु, एकचोटि हालोस् पानी त।
एकचोटि चिलाएर बनाएको त अरूले बनाएर दिएको मनपर्छ मलाई, आफूले म यो बनाउँदैछु साथीहरू। किन फेरि
धुलाउनु एकचोटि धुलाउनु।
खोले साग कति छ यो गाभा। आजको कुकिङ हुनुहुन्छ, मैले बनाएको कस्तो हुन्छ। गाभा नि पाएको, यो साग, भात अनि यहाँ चटनी छ। आज सिम्पल खाना खाँदैछौँ, दाल साल केही बनाएन, सिम्पल सिम्पल।
सिम्पल ठिक हुन्छ कि।
नमस्कार साथीहरू, स्वागत छ विप्न भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। र साथीहरू, आज हामी उता माइत हिँडेको, यता ससुराली, यता के हो, यता ससुराली छुट्टी अब सकिन लाग्यो नि त, त्यही भएर हामी जाँदैछौँ। अनि बाबु नानीको पनि 4 दिन छुट्टी छ, त्यही भएर हामी हिँडेको। यस्तो हेर्नु न, 5:30 6 बज्यो, यस्तो चर्के घाम। बाइकमा अस्ति 4जना दुःख भयो, त्यही भएर बाइकमा नहिँडेको, गाडीमा। अनि अब साँझमा गाडी पाइन्न नि त, त्यही पनि यति गर्मी छ। जाँदैछौँ है साथीहरू, उतै मिलौँला। बेर्ना खुर्सानीको बेर्ना हान्नुको कोही साथीहरू।
दिनमा पो
यता पुपु कहाँ हिँड्क्यो? नमस्ते गर्दै
यता।
ल भन भन,
ल नमस्ते भन्दैन के आउँछ
हिँड हिँड।
यतिलाई पोल्नु।
कसको बस हो? दादाको। हजुर कता हिँड्नको? झोला बोकेर कहाँ? छुट्टी कति हो? 10 दिन बाँकी छ। यस्तो गर्मी छ नि। यता फेरि खुसी भएर मामा घर जान पाएर यति खुसी। 4 दिन
4 दिन होइन, एक दिन बसेर।
बिग्रेर हामी यता आउन पर्छ गाडी। बाटो कहिले बन्ने थाहा छैन साथीहरू। साथीहरू, हामी गाडीमा पनि चढ्यौँ। यस्तो गर्मी, नानी बाबु पनि सुतिरहेका छन्। फेरि पहिला 3टा अगाडि एकै ठाउँमा सिटै पाइएन, अगाडि पछाडि थियो। मैले फेरि बाबु मसँगै आएर सुत्यो, दुईजनै सुतिरहेछन्। गर्मी छ कि त्यही भएर।
हामी हिँड्दै हिँड्दै हिँडेको पुरानो बस पार्कै साथीहरू। साथीहरू, हामी साँझ साँझ हिँडेको गर्मी भएर, यति सिट पाउन गाह्रो भएर, अनि माइत जाने गाडीमा नि भिडियो गराउनै पाएन, यति भिड थियो। यतातिरको बाटो त लास्टै राम्रो भएको कि, नयाँ हो नि त, एकदम आरामसँग आयो यता, तर गाडीमा सिट पाउनै गाह्रो। यस्तो राम्रो भयो अहिले। उता हाम्रो घरतिर बनाउँदैछ, यतातिर चाहिँ बनाइसक्यो। साथीहरू, हामी खैरेनी चोक पुग्यौँ। यहाँबाट माइक्रो पनि लाग्छ, तर भरेपछि बल्ल हिँड्छ कि, अनि त्यही भएर अटोमा जाँदैछौँ। हामी हिँड्दा 5:30 भएको थियो, यहाँ आउँदा त 7, 7:30 भइसकेको थियो, अँधेरो भइसकेको छ है साथीहरू। अब बन्द गर। बाटो कहिले बन्ने? यो भित्री बाटो पनि बनाउँदैछ, अनि त्यही भएर यति यताउता घुमाएर हिँड्न अटो पनि यता पनि बनाहा, उता पनि बनाहा, बाटो एकदम झ्याउ लाग्ने हिँड्न पनि। नमस्ते।
पेन छैन र?
नमस्ते गरेको।
कति भयो?
225।
हँ?
225।
250।
मामाले के गर्छ?
मामालाई
50 गर्छु।
इधर भी।
नहीं नहीं, इधर जाओ।
भाग्यमानी भएस्।
ओइ, मलाई नमस्ते किन गर्यो?
भयो के?
नमस्ते साथीहरू।
ए हाम्रा भाइ बहिनीहरू खै अर्की
के छ केटाकेटी खबर?
के भयो, भोक लाखा, छिटो दे खाना।
अँ, बनाएकै छैन मैले त केही नि।
केही बनाइ।
बनाउनु न म त अब भात खाने ल 9 बजे।
हुन्छ सल्ना हाँसी।
त हेलो गाइस, नमस्ते।
नमस्ते घर, नमस्ते नमस्ते।
कहाँ आइदियो नि तिमी?
दिने दिन्न खुसी भयो हामी आएको देखेर।
नजाएको भोलि त बाँदर जस्तो।
ओ रिसाएको रिसाएको
होइन हौ।
खुसी भएको दिदी आयो भनेर, उकुलाई लिग्यो भनेर होला। बिस्कुट दियो।
गरेन।
खै नमस्ते मामालाई।
भयो।
यता फेरि लजाएर, यता ससुराली आएर भेनाजुलाई ढोक गरिदिनुहोस्।
गरेन।
त्यति त भन्नु पर्दैन, ससुराली आएर मक्ख यता फेरि पुगेन है साथीहरू, यति गाह्रो भयो।
कपाल।
ए यसको कपाल त केटीको जस्तो भयो।
कस्तो भयो? काट्नु म अब।
ओइ तेरो लिची चाहिँ अटोमा छोड्दैछ र त्यहाँ उसको सङ्गीको बाबाको नम्बर छ नै।
कसको मारे? यस्तो गर।
गरेको के थाहा के बेकार ए यता फेरि कपडा धोइदिनु हो। मेरो जिन्दगी त महारानीको जस्तो छ। मेरो अलि दिनको लागि ड्युटी छैन, यहाँ बहिनीहरूले धोइदिइरहन् कपडा। महारानीको जस्तो के गरिरह भन महारानी। साथीहरू 9 बजे उठेर अनि आज त केही काम छैन। अब मैले यहाँ हाम्रो के अरे यस्तो फले रहेछ क्या निम्बु, हेर्नु निम्बु फलेको रहेछ। यता बेलौती पनि फलेछ, आँप पनि फुल खेलेछ। आँप त ठुलो भइसक्यो, आँप पनि फल्न लागेछ, फलिसक्यो रहेछ। सुजु यसमा त किरा लाख है जम्मै, किरा लाख कालै कालैको कमेरा। यहाँ बिउ पनि यत्रो भएछ, फुटेछ जम्मै पानी नभएर। कस्तो राम्रो देखेको हरियो। पानी लगा छैनौ। यहाँबाट आउँथ्यो साथीहरू हाम्रो पानी, यसबाट हामीले पानी लगाउने। यसलाई औलेट भन्छ है, बोर्डिङको पानी हो। अब खेत रोप्दैन यसको पानी चाहिँ पालो लगाउनु पर्छ। आँप त सानो सानो फलेछ, ठुल्ठुलै छैन, सानो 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 छ आँप त। अब एक 15-20 दिनमा त रोप्ने हुन्छ यो। यति हो यो बेलौती यति मिठो छ नि,